हेलो साथीहरू होइन, फेरि पनि म नयाँ ब्लगमा आइसकेको छु। म आशा गर्दछु कतिचोटि भन्नु होइन, तपाईँहरू चाहिँ सबै सन्चै हुनुहुन्छ होला, कति चाहिँ अब बिसन्चो हुनुहुन्छ होला। प्लिज दबाई सबाई खाएर सन्चो हुनुहोस्। र आज चाहिँ हामीले के काम गरियो भने चाहिँ हेर्नुहोस्। सो यहाँ चाहिँ आज हिले रोपाइँ गरेको छ नि त, अनि त्यही भएर चाहिँ अब आली लाउँदा लाउँदा म चाहिँ अब एकछिन घर जानुपर्ने छ, किनभने होइन अब यस्तै छ नि त, यता पानी लगेको छ, यो उतो लगेको, फेरि पुछार घरतिर आज टन्नै छ क्या हिले आउने ठाउँ त्यस्तै छ होइन। सो साथीहरू सपोर्ट गरिदिनु होला। र आजको हाम्रो भ्लग चाहिँ खासै अब के भन्नु यस्तै छ। यहाँ चाहिँ हिजो अस्ति नै रोपिसकेको हो नि त, अब यहाँ तल छ, आज सकिन्छ कि भन्ने आश छ, सायद सकिन्छ पनि होला होइन, बबालै छ। यता चाहिँ कुलो हो, यो चाहिँ बाटो चाहिँ यस्तै छ है। आम्मा यस्तो डेडली बाटो छ कि यस्तोहरू छ। र आज चाहिँ हामीले यो खेत पनि सक्छौँ होला, र भोलि चाहिँ सायद पल्लो खेत छ है। करिब करिब अब चाहिँ अन्तिम अन्तिम भइसकेको हो नि त। गाउँमा यस्तै छ है। तपाईँहरूलाई मैले देखाइ पनि गएँ। मम्मीहरू रोप्नु हुँदैछ त्यहाँनिर। आमा खेत त यार घामले आज मा कसम फेरि कसम होला कि कहिले न मैले यत्रो घाम लागेको छ यार। आम्मामा डढेर मान्छे कालो है। सो आफ्नो चाहिँ हालत यस्तो भइरहेको छ है। भर्खर उयो के अरे आलीसाली लाएर हिँडेको, अब फेरि घर झर्नु छ, फोन माथि घर छोडेर है। यहाँ बाख्राहरू छ है, बाख्राहरू कराइरहेको छ। सो है र आज चाहिँ यस्तै छ है, आजको दिन चाहिँ यस्तै बितिरहेको छ। अब मोबाइल घरमा छोडेर चाहिँ अनि फेरि झरिहाल्नु छ क्या, किनभने अहिले फेरि मलाई मार्छ क्या है, अहिले मलाई मार्छ फेरि। यहाँ तल फेरि यस्तो भइरहेको छ, यहाँ पनि अब भोलिको रोपाइ होला सायदै, यतापट्टि पनि। अमेनहरू बिउ काट्नु हुँदो रहेछ है, यतापट्टि चाहिँ भोलि रोप्नुहुन्छ होला। जस रमाइलो छ। र साथीहरू अब चाहिँ हामी माथि जानुपर्ने हुन्छ, माथि मतलब अब एकछिनबाट होइन। सो आजको दिन चाहिँ यस्तै भयो। अब हामी एकछिन भ्लग बनाउनु नै उँभो जानुपर्ने हुन्छ है। सो भ्लगकै लागि म डुलिरहेको छु यत्रो दिनभरि काम गरेर पनि होइन। सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र भ्युज चाहिँ खासै आउँदैन होइन त, र पनि अब गर्ने हो क्या केही त। सो बाई बाई। देख्नुभयो नि होइन, आज चाहिँ हामीले यति धेरै काम गरिसकेको थियौँ, यति धेरै भन्दा पनि ठिक ठिकै हो। सो हातहरू चाहिँ यस्तो भइरहेछ र मैले हिजो पनि देखाएँ। र आज चाहिँ अलिकति पत्रै उक्कियो होइन, ठिकै छ, यस्तो हुन्छ। र अहिले चाहिँ बिहान बिहान अरे बेलुका धेरै नै बेलुका धेरै नै बेलुका भइसकेको छ। कति बजी भन्दा 6:40 भइसक्यो होइन। सो राति पनि मैले भ्लग बनाउनु पर्ने हुन्छ र यो चाहिँ म बेलुका एडिट गरेर हाल्छु। सो जति भ्यू आए पनि मलाई टेन्सन छैन। सो भ्लग चाहिँ बनिनु पऱ्यो नि त होइन। सो हामीले दिउँसो चाहिँ धेरै काम गऱ्यौँ नि त होइन, र अहिले चाहिँ भ्लगकै लागि डुल्दै हिँडिरहेको छु म। भ्लग बनाउनु पऱ्यो नि त गाउँमा यस्तो चट्टसँगले है। अनि ट्र्याक्टर कि के कराइरहेको छ पछाडि, कसको ट्र्याक्टर हो यो, किशोरेको जस्तो छ होइन। जोसुकैको होस् ट्र्याक्टर चाहिँ आइरहेछ, बवाल हुनु पऱ्यो होइन। सो भ्लगकै लागि होइन म चाहिँ राति हुँदै भ्लगै बनाउँदै हिँडिरहेको छु। सो सपोर्ट चाहिँ गर्नु पऱ्यो, सपोर्ट आएको छैन क्या म चाहिँ, त्यही भएर अलिकति टेन्सनमा छु है। र त्यहाँ तलतिर देवलमा मैले नि अलिकति चाहिँ च्याउ भेटाएको थिएँ, सो त्यो भिडियो गर्नु पाइनँ, तर त्यो च्याउ देखाएर के गर्नु होइन। औ आया हो गलेँ क्या म चाहिँ उकालो कुद्दा कुद्दै होइन। सो रातिको दिन म भ्लग बनाउँदै हिँडिरहेको छु होइन आफ्नो गाउँमा रैला पारामा। सो म तपाईँहरूलाई थाहै होला होइन, र मैले चाहिँ यो युट्युब च्यानल क्रिएट गरेको चाहिँ 1 इयर भइसक्यो है। र 1 इयरभित्र पनि मलाई चाहिँ खासै सपोर्ट आएको छैन, खासै भन्दा नि आएकै छैन क्या, त्यही 40-50 जनाले हेरिदिनुहुन्छ। अनि त्यहाँदेखि जे होस् अन्तिमसम्म चाहिँ हेर्नु हुँदो रहेछ होइन। खुसी लाग्यो मेरो भ्लग र तपाईँहरू सबैजनालाई धन्यवाद होइन मेरो भ्लग हेरिदिनु भएकोमा होइन। अनि अब अरूले त हेरेको छैन, अनि मेरो भिडियो चाहिँ फेरि ट्रेन्डमा पनि जाँदैन क्या, युट्युब ट्रेन्डमा, किन हो थाहा भएन है। 1 इयरभित्र पनि केही रेस्पोन्स मिलेको छैन नि त हामीलाई, र पनि स्ट्रगल चाहिँ जारी छ। म भ्लग बनाउनु छोड्दिनँ, एक दिन न एक दिन त अवश्य जाला भन्ने सोचले होइन म चाहिँ हिँडिरहेको छु आफ्नै पारामा। अनि अहिले चाहिँ म माथिल्लो गाउँ हिँडेको, केटाहरू होला एक दुईजना घरतिरै। अनि अहिले यो भिडियो बनाउँदै म माथि पुगेर होइन फेरि घर झरेर एडिट गरेर हाल्नुपर्ने हुन्छ। सो यो भिडियो चाहिँ राति आउन सक्छ, तपाईँहरूले बिहान देख्नु सक्नुहुनेछ। लाइक हानिदिनु होला होइन, हेरिसकेपछि चाहिँ प्लिज लाइक हान्नु चाहिँ नबिर्सिदिनु होला, र एउटा सानो कमेन्ट पनि छोडिदिनु होला है, सेयर नगरे पनि। त्यतिमा चाहिँ म एकदम खुसी हुनेछु। र रात परिसक्यो, झ्याउकिरीहरू कराइरहेको छ वनमा, पुरै यस्तै छ है। सो आजको काम चाहिँ हामीले फाइनली सकिएको छ। अनि अब पल्लो खेत छ, पल्लो खेतमा पनि भोलि कि पर्सिको दिन यस्तै छ क्या, हिले रोपाइँ गाह्रो छ गाउँमा एकदम धेरै। र गाउँमा बसेर यत्रो काम गरिरहेको छौँ अनि भिडियो पनि ल्याइरहेको छौँ साथसाथै, तर पनि सपोर्ट छैन। तर मलाई लास्टमा सपोर्ट गर्नुहुन्छ र यो सपोर्टको कुरा अब छोडिदिउँ र अब हामी अर्कै बाटो मोडिदिउँ। सो तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ पुरै के भइसक्यो भन्दाखेरि चाहिँ रात परिसक्यो है, पुरै झ्याउकिरीहरू कराएको छ ट्याउ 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 गरेर। अनि म चाहिँ यो उकालो हिँड्दा हिँड्दा गलिसक्यो क्या है। अब बजार जानु पाइँदैन, भ्लग बनाउनु पैसा छैन है, नत्र भने त बजार गएर बबाल बबाल भिडियो बनाउनु हुन्थ्यो। अनि त्यहाँदेखि अब यता जाउँ, तर नजाने यार, यता उकालै जानु पर्यो। सो यहाँ माथि पनि एउटा देवाल चाहिँ छ होइन, तर यो देवालमा चाहिँ अहिलेसम्म च्याउ पलाएको छैन। यो देवालमा च्याउ पलाएको छ, भेटेछु भने चाहिँ म भिडियोमा देखाउँछु है। अब अरू कसैले उडायो भने चाहिँ I'm sorry है। अनि अब जोडीतिर पस्दाखेरि चाहिँ डार्क आउँछ क्या, किनभने रात परिसक्यो नि त पुरै, तपाईँहरू देख्न सक्नुहुन्छ है। यतातिर चाहिँ अलिक खुल्ला छ र अलिक उज्यालो उज्यालो छ। अब जे जस्तो भए पनि भ्लग चाहिँ बनाएर हाल्नुपर्ने हुन्छ, किनभने अब डेली एक्टिभ त हुनु पऱ्यो नि त युट्युबमा होइन। मैले एकचोटि चाहिँ हल्का सपोर्ट आइरहेको थियो, बिचमा मैले लत्तै छोडिदिएको थिएँ, त्यो कारणले गर्दा पनि होला सायद मैले सपोर्ट अलिक नपाएको।
मलाई आश छ अब चाहिँ म डेली बनाउँछु। म आश मतलब हुन्छ नि जाँगर छ, अब मन छ होइन। यस्तो छ पुरै गाउँहरू। माइला काकाको घर हाम्रो अहिले त छुट्टिनु भएको छ नि त, सो त्यता गएर बस्नु भएको छ है। अनि फाइनल्ली म चाहिँ यो भालुबास गहिरो भन्छ क्या, मान्छेहरू धेरै डराउँछ क्या यस्तो गहिरोदेखि, तर म चाहिँ 12-1 बजीतिर नि हिँडिदिन्छु। सो मलाई डर लाग्दैन क्या भूतसँग, किनभने भूत पनि हामी जस्तो त हो, जस्ट हामीले नदेखेको मात्रै हो नि त होइन। सो त्यो देख्दै मान्छे डराउँछ भने त मान्छे त एकदम तर्सिनु पर्ने हो नि त होइन। मलाई डर लाग्दैन क्या भूतसँग। सो अनि यहाँ चाहिँ कोदो छर्नु भएको रहेछ, कोदोको ब्याडे क्या हो है। अब कोदो पनि रोप्ने बेला भयो नि त, अब दसैँ आउनु कति 3-4 महिना कति महिना त छ। सो अब यो काम भनेको कहिले सकिँदैन क्या। अब धान रोपिसक्यो, कोदो रोप्ने बेला भइहाल्छ, गाह्रो छ क्या। धान रोप्नुभन्दा अगाडि मकै रोपेको थियो, मकै भाँच्यो, त्यस्तै छ है। गाउँमा काम कहिले सकिँदैन होइन, काम भन्ने कुरा तर गर्नु पनि पर्छ, किनकि गाउँमा जन्मिसकेर गाउँको काम नगरे कहाँको गर्नु होइन। अनि त्यस्तै छ है। म चाहिँ मूल घर आइपुगेँ। मूल घरमा चाहिँ दुईवटा घर छ नि त। सो यो चाहिँ डेन्जर हो, डेन्जर। यो चाहिँ अब काटेर बाख्रालाई। ओके, मूल घर आइपुग्नु लाग्यो है। ला मूल घरमा त कोही छैन। माम पनि हुनुहुन्न रहेछ यार। बिरालो चाहिँ छ, बिरालो पनि भाग्दो यार। म चाहिँ उभै राखिदिनु पऱ्यो अब भ्लग बनाउँदै बनाउँदै है। माम भनेको चाहिँ कति साथीहरूले बुझ्नु हुँदैन होला, माम भनेको चाहिँ हाम्रो तामाङ भाषा होइन के भन्नु होला, माम भनेको चाहिँ बोजू भनेको हो क्या, बुझ्नुभयो नि। अब चाहिँ पसिना चुहिरहेको छ यार। आयो रातिको भ्लग काल हुन्छ यार। सबैहरूको चाहिँ घर पनि बनिसक्नु आँट्यो, अब चाहिँ त्यहाँनिर मात्र उयो हाल्नु छ क्या, के अरे प्यान्ट हालिसकेपछि त दामी हुन्छ। ओ एभोकाडो चाहिँ दह्रो फलेको रहेछ। माम के गर्दै हुनुहुन्छ हौ? के गर्दै हुनुहुन्छ हौ? ए बडाहरू कता जानुभयो?
आएकै छैन बराबर।
ए आयो यता उभै डुलघुम। केटाहरू कता गयो पनि गोल खेल्नु गएको होला, भिडियो बनाउँदै हुन्। गाउँघर रमाइलो छ नि त एकदम। अझ विवेक भाइहरूकोमा जानुपर्ने हुन्छ डाइरेक्ट, बाटो हिलो हिलो रहेछ यस्तो पुरै खोल्ची जस्तो। अब केटाहरू के गर्दैछ कुनि होइन। विवेक भाइहरूको घर। ओ नो, ओ नो, विवेके, ओ विवेके, के गर्दैछौ? के गर्दैछ केटाकेटी हो? टिभी हेरेको?
माछा मार्नु चाहिँ बढी।
यहाँ तेरो दाजु दिनभरि खनेर गु भल्टिरहेको छ माछा मार्नु अरे।
ए म त खुबै राम्रो, म दिनभरि
भ्लगकै लागि डुलेर हिँडिरहेको छु म। के गर्नु हुँदैछ आमेन?
सब्जी पकायो नानी।
माथि माई पोखरीको सबै माछा खोलामा झरेछ।
ए तेरो बाउको माई पोखरी
हो त माई पोखरी पड्केको
लातले अहिले एकै थप्पडमा माई पोखरी।
अनि नभन हौ, खेला चाहिँ थाहा छ त।
के बोलेको भाइ? माई पोखरी होइन क्या, यहाँ माथि पोखरी चाहिँ पोखरी थियो अरे कि मल्लु खोलामा, त्यो पड्केर सबै भएभरको माछा बगायो अरे क्या खोलाले।
कुरा बोल्नु पर्ने, कुन कुरा नबोल्नु पर्ने नभन। तेरो
माई पोखरी भनेको त्यहाँ हो, माथि होइन।
त्यत्तिकै खान्छ होला तेरो उता माथि माथि पोखरीको
ठ्याम लगाउन यसलाई, जे बोल्नु भाइ बोल्नु पायो भन्दैमा हल्का होइन। अब थर्काउनु पऱ्यो नि केटाहरूलाई।
छोड म।
खोबी के
माथिबाट।
बस है। आयो केटाहरू, कहाँ गयो कहाँ गयो कहाँ गयो? हे हे हे, म चाहिँ फाइनली चानुवाला आयो न हँस न।
रोपाइँबाट आएर आजसम्म चाहिँ लुगै फेरेको छैन मैले होइन।
अनि वाउ अँध्यारो हे उज्यालो, घाम लाग्छ नि त कोठामा। यो खोलौँ यार, आमामामा गर्मी।
ओभर गर्मी भइरहेको छ।
अनि अझै म भ्लगिङ टान्नु छ। सो साथीहरू होइन, अब चाहिँ हामी डुलिसक्यौँ, अँध्यारो भइसक्यो लास्टै होइन। जो जो नयाँ साथीहरू हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला र मेरो च्यानललाई सधैँ हेरिरहनु होला र सपोर्ट गरिदिनु होला। र यति भन्दै हामी बाई बाई, हामी अर्को भिडियोमा आउनेछौँ। अर्को भिडियो होइन, भोलिको भिडियोमा सधैँ आइबस्छु म, जहिले एक्टिभै हुन्छु। तपाईँहरूले हेरिरहनु होला मेरो भिडियो होइन, किनभने अब मेरो भिडियो एक दिन पनि मिस हुँदैन। कोही कोही बेला त मिस हुन्छ, अब गाउँमा अब यस्तै छ परिस्थिति, कोही बेला बत्ती आउँदैन, कोही बेला पानी आउँछ, कोही बेला के हुन्छ, कोही बेला के हुन्छ होइन। सो त्यो कारणले चाहिँ म बनाउनु पाउँदिनँ, तर धेरै जस्तो चाहिँ म डेली आइरहेको हुन्छु होइन। So bye bye.